नेपालीका लागि नेपाली भन्ने मूल नारा तथा ज्ञान र रूपान्तरण समृद्धिको आधार भन्ने विषयमा केन्द्रित भई आयोजना गरिएको 11औं गैर आवासीय नेपाली विश्व सम्मेलनको उद्घाटन गर्न पाउँदा मलाई खुसी लागेको छ। मलाई आमन्त्रण गरेर आफ्ना कुरा राख्ने अवसर दिनुभएकोमा आयोजक समितिलाई म धन्यवाद दिन चाहन्छु। नेपाल र नेपालीको विकास र समृद्धिको आकांक्षा पूरा गर्ने कार्यमा ठोस योगदान गर्न र विश्वका विभिन्न मुलुकमा रहेका नेपालीलाई एकताबद्ध गर्न गैर आवासीय नेपाली सङ्घले विगतदेखि नै भूमिका खेल्दै आएको छ र आगामी दिनमा समेत नेपालको समग्र विकासमा यसले थप भूमिका निर्वाह गर्नेछ भन्ने मेरो विश्वास छ। विश्वको जुनसुकै कुनामा रहे पनि नेपाली नेपाली नै हो र यो अहिले गैर आवासीय नेपाली सङ्घको परिकल्पना गर्ने हाम्रा उपेन्द्र महतो लगायतका सबै मित्रहरूलाई पनि म यस अवसरमा विशेष धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले सारा विश्वभरिका नेपालीलाई एउटै सूत्रमा आबद्ध गर्ने एउटा अभियान सुरु गर्नुभयो। यो अत्यन्त राम्रो भएको छ। राजनीतिक परिवर्तन पश्चात देश आर्थिक विकासको चरणमा प्रवेश गरेको छ, तर सङ्क्रमणकाल लामो बन्दा मुलुकमा केही चुनौतीहरू पनि देखा परेका छन्। यो चुनौतीको जराबारे मैले सधैँ भन्ने गरेको कुरा तपाईँहरू समक्ष पनि उल्लेख गर्न चाहन्छु। हामीले राज्यको प्रशासनिक पुनर्संरचना त गर्यौँ, तर राज्यको चरित्र र जीवन पद्धतिको पुनर्संरचना अझै हुन बाँकी छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निश्चित मूल्य मान्यता, सिद्धान्त र दर्शन छन्। जबसम्म ती मूल्य मान्यता, सिद्धान्त र दर्शनलाई हामी आत्मसात गर्न सक्दैनौँ, तबसम्म ती चुनौतीहरूको सामना गर्न सक्दैनौँ। म तपाईँहरूलाई नेपालको आर्थिक सम्भावना र तपाईँहरूको सहभागिता सम्बन्धमा केही भन्न चाहन्छु। हामी सबैलाई थाहै भएको कुरा हो कि एकातर्फ नेपालमा जलविद्युत, पर्यटन, कृषि, पूर्वाधार, सूचना तथा सञ्चार, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा लगानीको ठुलो सम्भावना छ भने अहिले भर्खरै जो चाहिँ मित्र राष्ट्रहरूसित सहमति भइराखेका छन्, त्यसले गर्दाखेरिमा हाम्रो विद्युत ऊर्जा शक्तिको धेरै ठुलो सम्भावना हाम्रो राष्ट्रलाई एउटा धनी राष्ट्र बनाउनमा धेरै ठुलो सम्भावना देखा परेको छ। यो तपाईँहरू सबैलाई थाहा नै छ। र विश्वकै ठुलो जनसङ्ख्या र बृहत बजारहरू हाम्रा छिमेकमा छन् र हामीले हाम्रो विभिन्न क्षेत्रमा ठुलो लगानीको सम्भावना छ र त्यो लगानीलाई आमन्त्रण हामीले गर्नुपर्नेछ। यसबीच नेपालको आन्तरिक उपभोगका साथै क्रय शक्ति समेत दिनानुदिन बढिरहेको छ। यस्तो अवस्थामा नेपाल आर्थिक विकासका लागि चाहिने पूर्वाधार, औद्योगिकरण र आन्तरिक उत्पादन लगायतको विकासमा केन्द्रित भएको छ। यसका लागि बहुपक्षीय साझेदारिता अत्यावश्यक तत्त्व हो। त्यसमा तपाईँहरूले आर्जेको पुँजी, ज्ञान, सिप, अनुभव, लगानी र उद्यमशीलता सान्दर्भिक तथा उपयोगी साबित हुन सक्छ। विगतमा तपाईँहरूले नेपालका विभिन्न क्षेत्रमा व्यक्तिगत र सङ्गठित रूपमा गर्दै आउनुभएको लगानी नेपालको विकास र समृद्धिमा सहयोगी बनेको छ। यस अवसरमा म वैदेशिक रोजगारीको क्रममा विदेशमा रहनुभएका युवाहरूलाई पनि सम्झन चाहन्छु।
जसको पसिनाले पठाएको विप्रेषण अथवा आयले अहिले देशको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेलेको छ। भुक्तानी सन्तुलनलाई नेपालको पक्षमा राख्न तथा आन्तरिक आवश्यकता पूरा गर्न तपाईहरूको आय निसन्देह नै सहयोगी भएको छ। नेपालको लगानीको अपार सम्भावनाको सदुपयोग गर्नुहोस् र तपाईहरू बसोबास गरेको मुलुकमा रहेका लगानीकर्ताहरूलाई समेत नेपालमा लगानीको लागि अभिप्रेरित गर्नुहोस्। म तपाईलाई आग्रह गर्न चाहन्छु, नेपालको आन्तरिक क्षमतामा वृद्धि गरी तीव्र आर्थिक विकास गर्न सके मात्र विदेशमा बस्ने नेपालीहरूको शिर पनि उचो हुनेछ। हाम्रो देश विकसित भए मात्रै तपाईँ सबैको शिर विदेशमा जुन देशमा रहे पनि शिर उचा हुनेछ। नेपाल समृद्ध नहुँदासम्म नेपालीहरूको प्रतिष्ठा बढ्न सक्दैन। त्यसैले नेपाललाई सुशासन, विकास र समृद्धितर्फ लैजान तथा देशको अन्तर्राष्ट्रिय जगतमा प्रतिष्ठा बढाउन तपाईहरूको रणनीतिक भूमिका र दायित्व वाञ्छनीय छ। दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूप्रति नेपाल सरकारले विभिन्न नीतिगत तथा कानुनी व्यवस्थाहरूको तर्जुमा गरेको छ। हालैको नागरिकता विधेयक त्यसमध्येको एक हो। अब यसको आफ्नै कथा छ, तपाईहरूले थाहा पाउनु भएको छ। नेपालको संविधानले गैर आवासीय नेपालीहरूलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपयोग गर्न पाउने गरी नेपाली नागरिकता दिने व्यवस्था गरेकोबाट तपाईहरूलाई नेपालसँग थप नजिक ल्याउन मद्दत पुग्नेछ भन्ने मेरो विश्वास छ। नेपाल प्राकृतिक र सांस्कृतिक सम्पदाको दृष्टिकोणबाट पनि वैभवशाली मुलुक हो। यहाँको जातीय, भाषिक, सांस्कृतिक, धार्मिक, जैविक विविधता विश्वकै लागि अनुपम छ। प्रकृति र संस्कृतिको यो अनुपम सङ्गमलाई जोगाउँदै देश र जनताको हित प्रवर्धन गर्दै विश्व समुदायमा नेपाल र नेपालीको विशिष्ट पहिचान गराउनु हामी सबैको राष्ट्रिय कर्तव्य हो। मेरो भनाइलाई टुङ्ग्याउने क्रममा तपाईहरूको दुई महत्त्वपूर्ण विषयप्रति ध्यान आकर्षण गराउन चाहन्छु। त पहिलो, नेपाल बाहिर रहेर जीवनयापन गर्दै गर्दा आफ्ना सन्तानहरूको आफ्नो भाषा संस्कृति भुल्ने सम्भावना रहने हुँदा त्यसप्रति तपाईहरू सचेत हुनुपर्छ। नेपालप्रतिको अपनत्व अभिवृद्धि गर्न र समाजसित अटुट निकटता राख्न नयाँ पुस्तालाई समय समयमा नेपाल ल्याउने, यहाँको संस्कृति, सामाजिक परिवेश र तथा भूगोलसँग परिचित गराउनुहोला। दोस्रो, नेपालको प्राकृतिक सुन्दरता र दुर्लभ स्रोतहरूको सम्बन्धमा नेपालमा विश्व प्रसिद्ध सगरमाथा लगायत अग्ला र रमणीय पहाडहरू मात्रै छैनन्। एकातिर यहाँ दुर्लभ जैविक विविधता पाइन्छ भने अर्कोतर्फ हिउँले भरिएको पहाडहरू पिउने पानीको मुहानको रूपमा परिचित रहेका छन्। तर दुर्भाग्यवश विश्वव्यापी जलवायु परिवर्तनको दुष्प्रभावले गर्दा हाम्रा मूल्यवान प्राकृतिक स्रोतहरू सङ्कटमा पर्न थालेका छन्। आजको हाम्रो चुनौती कसरी जैविक विविधता पर्यावरणलाई सुरक्षित राख्न सकिन्छ भन्ने पनि हो। तसर्थ यी क्षेत्रहरूमा पनि गैर आवासीय नेपालीले आफ्नो योगदान कसरी पुर्याउन सक्छ, त्यो मेरो पनि चासोको विषय भएको छ र आज वास्तवमा टेक्नोलोजी ट्रान्सफरको चाहिँ एउटा महत्त्वपूर्ण एउटा भूमिका रहन्छ। तपाईँहरू विभिन्न देशमा हुनुहुन्छ र त्यो देशको टेक्नोलोजीलाई नेपालमा व्यावहारिक रूपमा ल्याउन तपाईँहरूको योगदान हुनेछ भन्ने मैले आशा लिएको छु। र साथै हामी सबै नेपालीलाई एक ठाउँमा जम्मा हुने एउटा केन्द्र, हाम्रो सबै आस्थाको केन्द्रको रूपमा हामी सबै भाषाभाषी सबै नेपालीहरूको लागि चाहिँ नि नेपालका आदिकवि भानुभक्त आचार्यको जन्मथलो चुँदीरम्घालाई साहित्यिक तीर्थस्थल र चाहिँ नि साहित्य उद्यान सबै भाषाभाषीका प्रतिभाहरूलाई त्यहाँ राखेर सबै प्रदेशका त्यहाँका चाहिँ नि के अरे धामहरूलाई, सातै प्रदेशका धामहरूलाई त्यहाँ राखेर त्यहाँ सबै नेपालीलाई एउटा एकाकार गराउने एउटा केन्द्रको रूपमा विकास गर्न लागेको छ र यो योजनातर्फ पनि म तपाईँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। अन्त्यमा 11औं गैर आवासीय नेपाली विश्व सम्मेलन, ज्ञान सम्मेलन र युवा तथा महिला सम्मेलनले तपाईँहरूको एकता र सहकार्यलाई थप सुदृढ र मजबुत बनाउनेछ। नेपालसँगको सम्बन्ध अझ विस्तार गर्नेछ। नेपालको विकास र समृद्धिको बाटोमा तपाईँहरूको रणनीतिक साझेदारीलाई थप स्पष्ट र विस्तारित गराउनेछ भन्ने विश्वास गर्दै यस विश्व सम्मेलनको उपलब्धिपूर्ण सफलताको म कामना गर्दछु र तपाईँहरू सबैको पुनः उत्तरोत्तर प्रगतिको कामना गर्छु। र चाहिँ मैले फेरि पनि भन्छु कि चाहिँ हाम्रा चाडहरूको उपलक्ष्यमा तपाईँहरूको कल्याण मङ्गलमय कामना गर्छु। जय नेपाल।